साउदी अरबले रक्सी किन खोल्यो? कसले किन्न पाउँछ? के छ नियम? साउदी अरबले आफ्नो एकमात्र रक्सी पसलमा गैर मुस्लिम विदेशी बासिन्दाहरूलाई रक्सी खरिद गर्न दिने गरी नियमहरू खुकुलो पारेको छ, जुन पहिले कूटनीतिज्ञका लागि मात्र सीमित थियो। यद्यपि सरकारले आधिकारिक रूपमा घोषणा नगरे पनि प्रिमियम रेसिडेन्सी स्थिति भएका गैर मुस्लिमहरूलाई अब रियादको कूटनीतिक क्षेत्रमा रहेको सो पसलबाट मदिरा खरिद गर्न अनुमति दिइएको छ। प्रिमियम भिसा धारकहरूले पुष्टि गरे अनुसार उनीहरूका लागि खरिद खुल्ला भएको छ, जसले गर्दा उनीहरूलाई कालो बजारको महँगो मूल्यबाट राहत मिलेको छ। सन् 2019मा सुरु गरिएको प्रिमियम रेसिडेन्सीका लागि ठूलो रकम तिर्नुपर्छ र यसले विदेशीहरूलाई स्थानीय प्रायोजक बिना साउदी अरबमा बस्न, काम गर्न र लगानी गर्न सहज बनाउँछ। क्राउन प्रिन्स मोहम्मद बिन सलमानको नेतृत्वमा साउदी अरबको अर्थतन्त्रलाई विविधीकरण गर्ने र अन्तर्राष्ट्रिय व्यापार तथा पर्यटन आकर्षित गर्ने प्रयासस्वरूप यो परिवर्तनलाई निरन्तर भइरहेको सामाजिक सुधारको अर्को कदमका रूपमा हेरिएको छ। साउदी अरबले सन् 2024को जनवरीमा गैर मुस्लिम विदेशी राजदूतहरूका लागि लक्षित गरी आफ्नो पहिलो मदिरा पसल खोलेको थियो। यो नयाँ नियम स्वदेशी मुस्लिमहरूका लागि भने लागू हुने छैन।